अवसरमा सिटिजन एक्सन पार्टीको टोली यहाँ यो बार्फुङ निर्वाचन क्षेत्र अन्तर्गत एउटा रायोङ फरेस्टमा हामी आइपुगेका छौँ र यहाँ हामी विशेष आउनुको कारण चाहिँ यहाँनिर एकदमै धेरै मात्रामा धुप्पीको रुखहरू काटिएको छ, डिफरेस्टेसन धेरै बेसी भएको छ र आज यस अवसरमा यहाँ प्लान्टेसन ड्राइभ गर्नुको निम्ति हामीसँग पार्टी अध्यक्ष स्वयं गणेश राईज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ र उहाँसँग पार्टीको भाइस प्रेसिडेन्ट, पार्टीको सम्पूर्ण शीर्ष नेतृत्व टोलीको उपस्थिति पनि यहाँ रहेको छ। र विशेष हामी आज यो विश्व पर्यावरण दिवसको अवसरमा सिक्किमे जनतालाई भन्न चाहन्छौँ कि सिक्किम प्राकृतिक रूपमा सिक्किम धेरै नै धनी राज्य हो र प्रकृतिले सिक्किमलाई दिनुपर्ने कुराहरू धेर मात्रामा दिएको छ। तर यहाँनिर जुन वर्तमान सरकारको कार्यकालमा प्राकृतिक संसाधनलाई जुन हिसाबमा उहाँहरूले एक्सप्लोइट गर्दैछ, जुन हिसाबमा प्रकृतिलाई क्षति गर्दैछ, त्यसले आउने भावी सन्तानलाई, आउने भावी पुस्तालाई यो अहिलेको जुन वर्तमान सरकारको गतिविधिले गर्दाखेरि धेरै नोक्सान हुने हामीले बुझेका छौँ। र एउटा जिम्मेवार राजनीतिक विपक्ष दल भएको नातामा हामी यहाँनिर जुन ठाउँमा हजारौँको मात्रामा धुप्पीको रुखहरू काटिएको छ, यहाँ अहिले पनि आज पनि यहाँ जुन हामी जुन स्पटमा हामी उपस्थित भएका छौँ, यहाँ पनि अहिले पनि धुप्पीको रुख एकदमै यहाँ धुप्पीको रुख काटिरहेको छ। यहाँ धुप्पीको काठहरू अझै पनि काट्ने जुन सिलसिला त्यो जारी छ। र सिक्किममा यस्तो अनेकौँ जङ्गलहरू आज सरकारले रुख काटेर धुप्पीको रुख भयो, त्यहाँबाट चाँपको रुख अनि औलमा हेर्नु पर्दाखेरि साल, टिक यस्ता रुखहरू धेरै मात्रामा सरकारले काटेको छ र कमर्सियलाइजेसन गरेको छ र सिक्किमको जुन भनेर कार्यक्रम पनि उहाँले सुरु गरेको छ। तर अर्कोपट्टि हेर्दाखेरि, अर्को पाटामा हेर्दाखेरि आज लाखौँ रुखहरू यसरी प्रतिदिन यो सरकारको फरेस्ट डिपार्टमेन्टको निगरानीमा काटिएको पनि हामीले महसुस गरेका छौँ। र विशेष अहिले हामी यहाँ प्लान्टेसन ड्राइभ गर्नुको निम्ति आएका छौँ र सिटिजन एक्सन पार्टी सिक्किमको जनतालाई पनि अपिल गर्न चाहन्छ कि हाम्रो पर्यावरण, हाम्रो जुन इन्भाइरोमेन्ट छ यसको रक्षा गर्नु, यसको संरक्षण गर्नु हाम्रो दायित्व, कर्तव्य हो। र 5 जुनको दिन मात्रै रुख रोपेर हाम्रो जुन पर्यावरण छ, जुन इन्भाइरोमेन्ट छ त्यो प्रोटेक्ट हुँदैन। यो जुन काम गरिरहेको छ यसमा हामी खेद प्रकट गर्न चाहन्छ र सिक्किमको धेरैवटा प्राकृतिक संसाधनहरू सकिँदै गइरहेको हामी सबैलाई सर्वविदितै छ। सिक्किमको खोला नाला एसकेएम सरकारले बेचेको पनि हामीलाई थाहा छ। त्यसकारणले गर्दाखेरि यो कुरामा पनि हामी जनतालाई सचेत गर्न चाहन्छौँ। र विशेष आज हाम्रो पार्टी अध्यक्ष गणेश कुमार राईज्यूको नेतृत्वमा यो टोलीले यहाँनिर अहिले रायोङ फरेस्टमा हामीले प्लान्टेसन ड्राइभ गरिरहेको छौँ र यसको बादमा पनि हामी एक दुईवटा अन्य स्पटहरू गएर जहाँ एकदमै।